सम्धि भेटघाटको लागि फुदोङ। ल है साथीहरू, यो चाहिँ फुदोङको लागि हो आज।
नेपालभरि कठैभरि अब बसै हाने अब गर्ने केही होइन हजुर
यसरी उनेर
हो।
चोयाले उन्थ्यो, अब अहिले चोया पनि हराइसक्यो। अब हाम्रो लिम्बूहरूको चाहिँ यत्रो ठुलो पान्थरो कङजाङबा आङ्गा तेर्सुमो मेनी कङजाङबा लथिक्र। त्यस्तै यस्तै मान्छेले त सक्दैन नि दिनु, सक्छ त? यस्तो तागत लिएर चाहिँ बिहा गर्नु पर्यो है। एकदम
हेलो।
आज यहाँ खतरा होली खेल्यो। अरे दिदीले खेदाउला नि।
दिदीले खेदाउँदैन आज।
हेलो, गुड मर्निङ आमा बुवा, दाजुभाइ, दिदीबहिनी तथा मेरा सम्पूर्ण साथीहरूलाई, युट्युब फ्यामिलीहरूलाई सेवारो भन्न चाहन्छु। म चाहिँ दीपक लिम्बू, स्वागत छ तपाईँहरूलाई आजको मेरो भ्लगमा। तपाईँहरू सायद सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ स्पेसल म सधैँ झैँ आज पनि बिहान बिहानै म सुँगुर लडाउनु गइरहेको छु, मार्नु गइरहेको छु। अब के गर्नु, यस्तै छ, मार्नु अर्काको ज्यान त लिनु हुँदैन थियो, त्यही पनि अब यस्तो पेसा लिएको हुनाले डेली मार्ने गर्छु म चाहिँ। र आजको मेरो भिडियो चाहिँ स्पेसल हामी लिम्बूहरूको लागि फुदोङको लागि सुँगुर एउटा बनाउँदैछु। त्यो फुदोङ चाहिँ कस्तो छ भने तपाईँको सम्धि भेटघाटको लागि फुदोङ दिनको लागि आज एउटा सुँगुर बनाउँदैछु। तपाईँहरू हेर्नुहोस् कसरी दिनुपर्छ। हामी लिम्बूहरूको संस्कृतिहरू हामीले छोडेको छैनौँ, अझै पनि हामीले हाम्रो रीतिरिवाज छोडेको छैनौँ र छोड्नु पनि हुँदैन। आउने पिँढीहरूलाई थाहा हुनु पर्यो कस्तो थियो पहिलाको कल्चर, हाम्रो बाजे बोजूहरूको, हाम्रो पहिलेको पिँढीहरूको, होइन। अब कुनै कुनै कुरा त छोड्नु पनि पर्छ, अब कुनै कुरा चाहिँ अझैसम्म राख्नुपर्छ, पछिसम्म राख्नुपर्छ। त्यो भएको कारणले आज चाहिँ एउटा एक्स्ट्रा भिडियो बनाउँदैछु। तपाईँहरू हेर्नुहोला, तपाईँहरूलाई कस्तो लाग्छ अनि प्रतिक्रिया कमेन्ट गर्नुहोला, राम्रो लाग्छ लाग्दैन। र स्पेसल हामी लिम्बूहरूले फुदोङ सम्धि भेट गर्दा पहिलो दसैँ, दोस्रो दसैँ, टिका त्यस्तो गर्दा कस्तो गर्थे र कस्तो गरिँदैछ भनेर तपाईँहरूलाई भिडियो देखाउनु गइरहेको छु। अब चाहिँ म सरासर सुँगुर एउटा लडाउनु गइरहेको छु, हेर्दै गर्नुहोला त्यतिन्जेलको लागि है त साथीहरू। अब तपाईँहरूलाई थाहा छँदैछ, समय र परिवर्तन अनुसार हामी चल्नुपर्छ। अब म चाहिँ स्पेसल जहिले पनि पानी तताएर सुँगुर बनाउने गर्छु। अब पहिला पहिलाको जस्तो जमाना छैन होइन, अहिलेको जमानामा सफा राम्रो खोजिन्छ जसले पनि। त्यो भएको कारणले अब मट्टेलमा बनाउँदा गनाउने गर्छ होइन, तपाईँहरूलाई पनि थाहा होला। त्यही भएर म चाहिँ जहिले आगो फुकेर पानी तताएर सुँगुर बनाउने गर्छु। तपाईँहरूले अघिल्लो भिडियोहरू पनि हेरिराख्नु भएको होला होइन, कसरी गर्दो रहेछ। अनि विशेष गरेर चाहिँ पानी तताएर बनाउँदा एकदम दामी सफा सफा हुने गर्छ, हेर्दा पनि राम्रो, खानेलाई पनि दामी, भुत्लाहरू रौँहरू हुँदैन साथीहरू। पहिलाको जस्तो जमाना छैन, आधुनिक जमाना भइसक्यो। त्यो भएको कारणले तपाईँहरू पनि मेरो भिडियो हेरेर सुँगुर बनाउनु सक्नुहुन्छ, कसरी बनाउने भनेर है त। हेर्दै गर्नुहोला, म सुँगुर लिन जाँदैछु।
साथी इन्ट्री भयो आज। के छ लुगा?
गोप्रो त बिग्रियो भने छैन।
त्यो हुँदैन, पर्ने छ फेरि काट्नु हुँदैन त्यो त। माटो फेरि।
ए हिजोको त कहाँ, अस्तिको दिन, ए अस्तिको दिन पो होला त्यस्तो जोडी त होइन? यो त 3 दिन पो बस्यो कि क्या, 4 दिन पो भयो कि हो? ए यसको त फुल पैसा दियो डल्लै होइन त हामीले। ए त्यही भएर त पैसा अलिकति स्टक भएछ भनेको नि। यसो विचार सुवामा त्यति धेरै त छैन, पैसा त केही थियो र पनि पैसा त छैन, त्यही त सुँगुर उधारो काटिदिएछ भोलि त दियो त पैसा के भयो सुँगुर हो नि
अँ।
बाँकी त फेरि छ, 7-8 केजी बस्छ पानी थपिदिउँला अब कि फोहोरमा हाल्दैछ पानी।
अँ। अँ। त बोल्दा गइहाल्छ। उठाउनु ल। आउँदैछ बुढो।
मेसिन कहाँ राख्नु भएको छ?
पछाडिको पनि उठाउनु त। ओ भाइ
आऊ
आनन्दी
लानो सिनी कोही तमा होलानी कुसोमा ना ना खेतरी याकिरा ना माछा मार्छ, माछा मारेर खेल्नु पर्ने।
के त्यहाँबाट के ग्याङ हो हाले
याके
याकेको किलिङ किलिङ भाइ
याके याके ग्राबा सवा माउरी ग्राबा याके मौरी
कयो युङ्गे सम्म
याके किलिङ मौरी ग्राबा गौ गमन याके अन्त नामे तोराङ्गे तोराङ्बा
यो ओ त्यो भाइ कयो युङ्गे हो
ल ल तोराङ्बा तोराङ्गे तोराङ्बा गर्ने जाऊ, तोराङ्बा गर्ने खानु पर्ने, तोराङ्बा गर्ने खानु पर्छ मलाई
अले थे के लेसी
तोराङ्बा गर्ने, तोराङ्बा गर्ने खानु पर्ने। कुकुर काँचो हिर्नु जाँचो हाल्नु बाबा ताउ ताकै
पल्टाउनु पर्दैन।
कुकुर काँचो हिर्नु। अरे गममा थो साङ्गा सेसम्याक nga त मासा मनाङ।
ल है साथीहरू, यो चाहिँ फुदोङको लागि हो। आज सम्धि भेटघाट कार्यक्रम हुँदैछ, त्यसको लागि काटिएको यो सुँगुर। आज ट्याक्क यहाँदेखि माथि चाहिँ दिनु पर्ला नि सम्धिहरूलाई ढ्याङ्ग पारेर। लिम्बूको रित त साह्रो छ है लिम्बू नि।
ए टाढा हुँदैछ
आज सम्धि भेटघाट हुन्छ नि त यहाँनिर, त्यही भएर यो फुदोङ काटेको चाहिँ।
हो। ए नजिकै छौ क्या?
के लेसी सम्धि?
सम्धि छौ क्या हो? नजिकै छौ कि
आङ्गा सम्धि वा मेनी?
नजिकै ल नजिक।
नजिक नजिक वा। काप खेने कापको भाइ मेदुक लावा
ढाँट हुँदैन।
हिँड्छ एकदम बा आङ्गाका निसुङ
ढाँटो पनि नौटै छ, ढाँट हुँदैन।
मेनु मेनी सेहा एमबिछेहा बिहा चोकमाले सारी पोङ रहो मेरी याङ हो पालेको थिए चोकमा कङजङबा फाकेन पिमा पोङ मेदा पिङमा पोङ मेनी आए सारी पोङ मेनी खेउन खेयो युक्सेना खेना हो खेना थो थो हो खेना अल्ले खेनी सुनि मेन्छा बिहा चोका खेल मेनिया खेल पालम पाते त ताई अल्ले गङ्गाले सुन्ने
जै नेपालवरी कठैवरी अब कसै हाने अब गर्ने केही होइन के हजुर छुए तापे
आङ्गा पातुङ्गी
ताङवरी फेरिमा लायको माया फेरिमा लिम्बुरे पाटी फौदारैमा ढुङ्गरी ठुली कामघरैमा अहिले आउँछ नि पालम गिटारमा।
आङ्गा पातुङ्गी सुनैमा राम्रो ओ दिदी सुँगुरको थुतुन सँगै सुतुङ्न राख्नै। अब पहिला पहिला हैन कस्तो हुन्थ्यो भने चोयाले यसरी यसरी उनेर
हो।
चोयाले उन्थ्यो। अब अहिले चोया पनि हराइसक्यो।
उनीको हो, उनीको हो, उनीको चोर हो।
अब त्यो भएको कारणले छुरीले घोचेर गर्नुपर्ने भएको छ। यो चाहिँ अब सम्धि सम्धिनी भेट गर्दा हैन, अनि पहिलो दसैँ टिका फुदोङ दिँदाखेरि चाहिँ जहिले पनि यो कलेजो, यो फोक्सो हैन,
हो जहिले फुदुङ उहाँ जाँदो उहाँ जाँदो
अनि यो किडनी नि, अनि अब यस्तो अब अहिलेकोहरूले त छोड्दै गइसके। यो भनेको लिम्बूको रीतिरिवाज हो हैन, हो कि
रीतिरीति हो। अनि के बाजेको अझै छ बार बुझ्छु।
छोड्नु हुँदैन। यो मुटु हो, यो मुटु पनि अलिकति उन्नुपर्छ।
मुटु हो, जादो जादो चुक्सा
अनि
जादो चुक्कु जादो हो यसमा
त्यसपछि यो चाहिँ फियो, फियो पनि
यो खाना जादो हो फेरि
यो सबै उनेर मुन्धुममा चाहिँ हैन थोरै थोरै दिँदा पनि हुन्छ, तर मैले चाहिँ अलिक धेरै नै दिएको नि त सम्धिहरूलाई।
सम्झेँ हो।
अब यता ल्याउनु न, यता।
देखो सिँगी त बुझेँ मैले, बुझेँ।
अब हाम्रो लिम्बूहरूको चाहिँ यत्रो ठुलो यत्रो ठुलो फुदङ दिनुपर्ने अरे सम्धि भेट्दा।
हो
अब के हो भने
भन्न म सिँगी त
खसी बाख्रा सुँगुर दिए पनि यहाँदेखि कम्मर यो छातीदेखि माथि दिइहाल्नु पर्ने त्यस्तो सिस्टम छ होइन।
काम गर्नु काम गर्नु के एकछिन पाल जानेन म को
अब पान्थरो कङजाङबा आङ्गा तेर्थुमो मेनी कङजाङबा लथिक्र फिलारी पिमापोङ कन पान्थरे मेनी थाहा है।
फिलारी फिलारी हो अर्को फिलारी हो अर्को तर निसुमा हो
अब लिम्बूहरूको पनि धेरै लिम्बू छ होइन, लिम्बू 13 17 थुङ 13 रीतिरिवाज मेनी।
हो सत्रतम हो
अनि
सत्रतम जिल्ला सत्रतम
यसरी चाहिँ दिनुपर्छ। अब यो चाहिँ पुरा आदि त्यस्तै यस्तै मान्छेले त सक्दैन नि दिनु, सक्छ त हो कि?
ए हो देउसिनी आगे बुझिसकेँ हौ।
तर यति साह्रो चाहिँ गर्नु हुँदैन। अब ठिक सक्दो दिनुपर्छ। आफ्नो रीतिरिवाज भनेको छोड्नु चाहिँ हुँदैन, हो कि होइन?
हो
तर यो अब ओभर धेर भयो, यो किन्नु त सक्दैन त त्यस्तो यस्तो मान्छेले त।
ल यो चाहिँ आज फुदौँ है
कुरो हुँदैन बुझे
लिम्बूहरूको छोरी। तपाईँहरूले यदि मन परेको छ भने चाहिँ अलिक यस्तो तागत लिएर चाहिँ बिहा गर्नु पर्यो होइन। ओ मेनी थे भाइ
खेप्सुमा कुरा बुझे
किसिम किन तुई
ठेकपानी ठेकमा गेले सुमान ठेकमा के जाँदै थुक्का जाँदैन।
45 हेऱ्यो भने त सुँगुर बिग्रिन्छ। यसलाई 45 हेऱ्यो भने त सुँगुर बिग्दैन नि हामीलाई भनेर खानु होइन। अब दिवसले कति हेर्छ?
60 त आउँछ होला।
अनि 1945
हप्ते राखेर चाहिँ भरैतिर फेरि मलाई पठाउँछ क्या, त्योभन्दा उमेर त जाँदैन। त्योभन्दा धेर लागेको छैन त अब म काट गरेर 5000 अझै थप्नुहुन्छ।
कमलले मलाई भन्दै टेम्पोमा कुदेको कुदेकै साथीहरू सबै फेरि नदेखेको सुँगुर नमिलाएको, दिपक अङ्कलले नमिलाएको सुँगुर सब काकालाई देखाउँदो रहेछ। काकाले सर्टै मिलाइहाल्छ फेरि।
हो फेरि अर्को लडाइँदैछ यो चाहिँ दोकानको लागि। आज चाहिँ उज्यालो भइसक्यो साथीहरू। ए अब स्कुटीमा लाउनु पर्यो नि हो, के गर्नु गाह्रो छ। साथीहरू म चाहिँ अब लाग्दैछु मेरो दोकानतर्फ। हेर्नु होला कस्तो लाग्छ मेरो भिडियो। अब होली, आज चाहिँ पहाडेको होली अरे, होली तराईको होइन। अब आज होली पहाडे एरियाले खेल्छ। आज होलीको लागि यहाँ कुवाचे लिएर मासु बनाएर लिएर गइराखेको छु। हेर्नु है साथीहरू, यस्तो छ जिन्दगी यो धरान इटरीको हाइवे। हेर्नु है त साथीहरू, कस्तो लाग्छ तपाईँहरूलाई मेरो भिडियो गर्दै गर्नुहोला। आज चाहिँ ढिलो ढिलो भएर पुरा उज्यालो भइसकेछ। सधैँ म राति राति हिँड्थेँ, यहाँ पुरा गाडीमा हिँडिरहेको छ मान्छेहरू पछाडि भारी। यिनीहरू चाहिँ सायद वेल्डिङ गर्नु हिँडेको होला होइन, हेरिराखेको छ साथीहरू। यस्तै हो। बर्गाची आइपुग्यो। यहाँ पनि छ खसीको सुँगुरको मांस, ज्यानमारा है ज्यानमारा। बर्गाची ज्यानमाराले ढ्याङ्ग दिन्छ। यहाँनिर हेर्नु गाडीहरू आइराखेको छ दोकान जाने बाटो। यहाँ चाहिँ दोकान अब आइपुग्नु लाग्यो दोकानतिर। हेर्नु होला दोकानमा कति मान्छेहरू वेट गरिराखेको छ। हेरौँ छैन रहेछ, अघि फोन आइराखेको थियो कति टाइम लाग्छ भनेर। सब मान्छे गइसकेछ यार। यो चाहिँ मेरो दोकान आइपुग्यो है। यो उठाउँछ आज उप ढिलो भएको र
क्यामेरा भएछ त आफै बनाएको त्यसमा त जोत्को लागेको छ त हौ।
कसको त हुन्छ आइफोन। यो अलिक फाइभ गर्नु
ए
देखिन्छ मजाले।
अँ क्यामेरा हाल्नुपर्छ क्या, ठिक छ। यो त बाइकमा मात्रै फिट गर्यो।
दाइ
भनौँ
बोसो चाहियो छ दाइ।
दामी।
Hello guys.
ल आज यहाँ खतरा होली खेलिरहेछ। पहिले पहिले हामी बाँसमा खेल्थ्यौँ भने अहिले यस्तो बबाल।
होलीको
होली रे होली खोलिदिउँ झोली। कहाँ हिँडेको हो तिमीहरू? कहाँ हिँडेको तिमीहरू? नचल त, अरे नचल भन्दैछु एकछिन फेरि।
तल।
ल गाइजहरू, आज होलीको दिन फुच्चे भाइहरू होली खेल्न थालिसक्यो। ड्याङ टाढाङ।
हजुर
कता हिँड्नु आँट्नुभयो बेनासिरी बिहेमा?
बिहेमा बिहे खाऊँ भनेको।
अरे सोल्टिनीहरूसँग धान नाच्नु जानु आँट्नुभयो कि क्या ह्यान्डसम भएर? ल है ल, फेरि दिदीले खेदाउला नि।
दिदीले खेदाउँदैन आज।
हेलो फ्रेन्ड, ह्याप्पी होली सम्पूर्ण मेरो साथीहरूलाई। ल अब म चाहिँ भात खानु लागेँ। अब मासु बिहानै सिद्धियो, भन्दा पनि थोरै छ।
वानमा नि
अनि अब म चाहिँ लाग्दैछु, यहाँ मेरो भाइले गाडी कुदाउँदैछ। फेरि भत्किन्छ, फेरि यो हुन्छ। बोका माम्स यहाँ खतरा घर बन्दैछ साथीहरू। बिस्तारै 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 जाँदैछु है म भटभटेमा छोडेर। यो चाहिँ मेन हाइवे रोड, यसलाई भन्छ बरगाछी। ज्यानमारा अगाडि जाँदैछ हाम्रो के प्रणाली तथा पेट्रोल पदार्थ शुद्धता नेपाल आय निगम। यहाँनिर हरन बजाएर हेर्दैछ हाम्रो काले दाइले।
काले दाइ काले दाइ
खतरा छ गौ।
काले दाइले लगाएको कालै।
काले दाइ काले दाइ काले दाइ। तलको बाटो चाहिँ हिँडाउनु पर्दैन, राम्रो बाटो छ। न अहिले हामी आइसक्यौँ श्यामचोक। चाहिँ पहाडेको होली अरे, भोलि हुन्छ हाम्रो होली खतरा। आज स्कुलमा हल्का हल्का होली खेलेर पठाइराखेको छ बालबालिकाहरूलाई। भोलि चाहिँ बबाल होली खेल्नुपर्छ है। बाटोमा हिँड्ने सब सोल्टिनीहरूलाई हान्नुपर्छ मात्र, बल जबरजस्ती गर्नु हुँदैन। इच्छुक हुनेहरूसँग चाहिँ मजाले खेल्ने हो, इच्छुक नहुनेसँग चाहिँ खेल्नु हुँदैन है साथीहरू। अहिले चाहिँ आइपुग्यो हामी महादेव चोक। देउराली आइपुगेछ। कत्रो ठुलो घर हौ। ज्यानमारा निस्किँदैछ, ज्यानमारा ज्यानमारा डाँडा। आज चाहिँ भटभटेमा भुटुटुटु पछाडि बसेर उडिँदैछ। यहाँ तलतिर चाहिँ विकासको कार्य हुँदैछ साथीहरू, हेर्नु होला। भाइहरू होली खेलेर आइसक्यो। कति होली निकालिदिउँ मेरो बन्दुकको गोली, हानिदिन्छु पिची चिची पारी। कान्छी कान्छी नाच्यो डक्सक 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 डक्सक।
नाच्यो ढकसक ढकसक। होली खेलेको भान्जा? नखेलेको? अनि लुगामा पुरा लागेछ त। कान्छी कान्छी कान्छी। ल है साथीहरू, म चाहिँ घर आइपुगेँ। आजको मेरो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो हेरिदिनु होला र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। अब यस्तै छ जिन्दगी, सुँगुरे जिन्दगी।